नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ सामना मेहता हो। आज चाहिँ नारी दिवस रहेछ, मार्च 8 गते हो। मार्च 8 गते नारी दिवस मनाइन्छ, पुरै इन्टरनेसनल हो। र यसमा चाहिँ म आफ्नो सिनियरहरू, मेरो दिदीहरू हुनुहुन्छ र म अहिले ड्युटीमा छु। ड्युटीमा हुँदाखेरि म आफ्नो सिनियरहरूलाई सोध्न गइरहेको छु, मार्च 8 गते इन्टरनेसनल वुमेन्स डेलाई किन सेलिब्रेट गर्छ र यसको इम्पोर्टेन्स के हो? त दिदी, नारी दिवसको बारेमा केही भनिदिनु न नारीहरूको लागि।
सर्वप्रथम त आज 8 मार्च सम्पूर्ण नारीहरूलाई चाहिँ नारी दिवसको धेरै धेरै शुभकामना। अब नारी दिवस भन्ने बित्तिकै नारीले एउटा आफ्नो अधिकार सुनिश्चित गर्न पाउने दिनको दिनमा देखिएको छ। र आजको दिन सम्पूर्ण नारीहरूले चाहिँ जति पनि दुःख पाउनुभएको छ, जति पनि नारी भएकै कारणले गर्दाखेरि चाहिँ आफ्नो हक अधिकार गुमाउनु परेको छ, उहाँहरू सम्पूर्णले चाहिँ आफ्नो अधिकार पाउनुहोस् र आफ्नो अधिकारको लागि लड्नुहोस् भन्न चाहन्छु। धन्यवाद। Thank you.
के गर्दै हुनुहुन्छ?
खाना खाँदैछु हजुर, सकिन आँट्यो।
खाना खाँदै हुनुहुन्छ? ए, अनि अरू के छ नयाँ नौलो खबर?
ठिक छ सबै।
आज नारी दिवस हो कि, नारी दिवसको बारेमा केही कुराहरू भनिदिनु न नारीहरूको लागि।
अब नारी दिवस पहिला त सम्पूर्ण नारीहरूलाई नारी दिवसको शुभकामना। म आफ्नो भाषामा बोल्छु ल, कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न।
हुन्छ, भन्नुहोस् न।
नारी दिवस के के छ, जेना लोकतन्त्र दिवस, प्रजातन्त्र दिवसहरू सबको त आफ्नो अधिकार पावल के न, ओहिना नारीयो सबके लागि एउटा दिवस छी। उहोमा नारी सब अपन अधिकार लैके लागि कुनो सङ्घर्ष करलकै, ओहि लागि आइसे नारी सब स्वतन्त्र भेलै कहिके ओहि लागि सबको नारी दिवस मनाइ छै।
प्रतिमा दिदी, नारी दिवस हो आज चाहिँ, नारी दिवसको इम्पोर्टेन्स हो के हो होइन, किन आज मार्च 8 गते नै मनाइरहेछौँ?
हजुर, अब नारी दिवस भनेको अब आज अन्तर्राष्ट्रिय भयो होइन, अन्तर्राष्ट्रिय रूपमा मनाइन्छ। यो भनेको अब हाम्रो महिलाहरूको एउटा आफ्नो अधिकारप्रतिको रेजिलियन्स फाइटप्रतिको एउटा सम्मानमा आजको दिन मनाइएको हो होइन। अब हाम्रो इतिहासमा यसको धेरै नै लामो विश्लेषण छ, अब त्यो त के भनिराख्ने, सर्टकटमा यति बुझ्नु पर्दाखेरि चाहिँ पहिलो पहिला भनेको हामीले एउटा बेसिक राइट, जुन के एउटा ब्रेड एन्ड बटर भन्छ होइन, खानपिनकै कुरा भयो, त्यसकै लडाइँको त्यही रेजिलियन्सबाट स्टार्ट भएको आज हामी काम गर्न पाउँछौँ, स्वतन्त्र भएर आफ्नो विचार राख्न पाउँछौँ। यो सबै भनेको चाहिँ एउटा ग्रुपको त्यो फाइटबाट, त्यो रेजिलियन्सबाट सुरु भएको यात्रा हो होइन। अनि त्यसकै सम्मानको प्रतीकमा युएनले 1975मा आजको दिनलाई चाहिँ वुमेन्स राइट डे, के अरे वुमेन्स डे भनेर चाहिँ त्यो सम्मानको प्रतीकमा चाहिँ आजको दिनलाई चाहिँ सेलिब्रेट गरिन्छ होइन। यो चाहिँ हाम्रो जेन्डर इक्वालिटीदेखि लिएर बेसिक राइट, फ्रिडम, त्यसपछि यो भोइलेन्स।